नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोको यो अर्को नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। आजको अङ्कमा हामी बागलुङ नगरपालिकाका नगर प्रमुख सँगसँगै नेकपा एमालेका गण्डकी प्रदेश कमिटिका सदस्य जनकराज पौडेलसँग संवाद गर्दैछौँ। आजको कार्यक्रमको पहिलो खण्डमा हामी नगरपालिका केन्द्रित रहेर संवाद गर्छौँ। उहाँको बितेको कार्यकाल या कार्यकालको उत्तरार्धसम्म आइपुग्दाखेरि कार्यकाल कस्तो रह्यो र कार्यकालको समापन कसरी हुँदैछ नगर प्रमुखको भूमिकामा, त्यसमा केन्द्रित हुन्छौँ भने दोस्रो खण्डमा भर्खरै मात्रै सम्पन्न नेकपा एमालेको प्रथम विधान महाधिवेशन कस्तो रह्यो, यो पार्टीको लागि कसरी हित गर्छ र आगामी दिनहरूमा नेकपा एमाले तय गर्ने बाटो कस्तो बन्दैछ, आम पार्टीका कार्यकर्ता र आम जनता लेभलमा देखिएको एक खालको निराशालाई पार्टीले कसरी निराकरण गर्दैछ र निर्वाचनसम्म पुग्दा पार्टीको भूमिका र हैसियत कस्तो बन्ने रणनीति तय हुँदैछ नेकपा एमालेभित्र लगायतका विषयमा आधारित रहेर संवाद गर्छु। आउनुहोस्, आजका मेरा अतिथि बागलुङ नगरपालिकाका नगर प्रमुख जनकराज पौडेललाई स्वागत गरौँ। स्वागत छ मेयर साहब कार्यक्रम फ्रन्टलाइन सोमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
पहिलो खण्डमा चाहिँ तपाईँको नगर प्रमुखको भूमिकामा केन्द्रित हुन मन लाग्यो। कार्यकालको समग्र समीक्षा छोटोमा गर्दाखेरि तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म आफू सन्तुष्ट छु। म यो बिचमा जे जस्तो चुनौती, जे जस्तो परिवेश थियो, सङ्घीयताको पहिलो वर्षको कार्यान्वयनको अवधि थियो, यो बिचमा कोभिड लगायतका जुन समस्याहरू देखा परे, यसमा जुन भूमिका निर्वाह गर्ने अवसर मिल्यो, त्योबाट मेरो आफ्नो कार्यकालको समग्रतामा म आफू सन्तुष्ट छु। र केही गर्न पाए हुन्थ्यो, यो केही चुनौतीहरू त यो बिचमा थपिए, केही कामहरू अधुरा रहने भए, त्यो त आफ्नो ठाउँमा छँदैछ। प्रतिकूलताको बावजुद पनि, यो प्रतिकूलताको बावजुद पनि जे जति काम गर्न सकियो त्यसमा म पूर्ण रूपमा सन्तुष्ट छु।
कोभिड-19 को असर त बागलुङ मात्रै होइन, संसारैभरि उस्तै
तर नेपालको पहिलो असर गरेको चाहिँ नगरपालिका भन्ने त
यो सुरुवाती दिनहरूदेखि नै असर पुर्यायो। त्यो चुनौती बाहेक अरू चुनौती जस्तो राजनीतिक चुनौती, अरू व्यक्तिहरूबाट आउने चुनौती अथवा जनता लेभलबाट आउने चुनौती अथवा तपाईँहरूभित्रकै टिमवर्कमा देखिएको चुनौती चाहिँ कस्तो थियो, थियो कि थिएन?
अब जनताबाट आउने चुनौती त खासै केही थिएन। जनताहरूको त अपेक्षा थियो, सबैको सहयोगात्मक भूमिका नै रह्यो। पहिलो कुरा त कस्तो वातावरण बनाउने भन्ने कुरा त्यो हामी आफूमा पनि भूमिकामा चाहिँ भर पर्छ। र मेरो सबैभन्दा महत्त्वपूर्ण जोड के रह्यो भने विगतको अनुभव आदि इत्यादिको कारणले नगर प्रमुख भनेको एउटा निष्पक्ष भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामै मेरो चाहिँ ध्यान थियो। र अहिले पनि नगरपालिकाबाट काम सम्पादन हुने कामहरू निष्पक्षताकै कसीबाट चाहिँ मैले यसलाई टुङ्ग्याउँछु भन्ने छ। एउटा कर्मचारी राख्दा, एउटा चाहिँ योजनाहरू दिँदा जुन कन्फ्लिक्टहरू देखिन्छ, हिजो हामी सर्वदलीय संयन्त्र मार्फत देखिन्छ, एउटा हाम्रो देश विकास नहुनाको एउटा कारण र जनताहरू निराश हुनाको कारण चाहिँ हामी राज्यमा रहेका चाहिँ जो व्यक्तिहरू छौँ, भूमिकामा छौँ, हाम्रो निष्पक्ष भूमिकाको अभाव र हरेक संस्थाहरू राजनीतिकरणको शिकार भएका छन्। यो नहोस् भन्नका निम्ति मैले दुईवटा कुरामा चाहिँ ध्यान दिएको, एउटा राजनीतिकरण नहोस् र अर्को हामीले निर्वाह गरेका भूमिकाहरू चाहिँ निष्पक्ष हुन्। यी दुईवटा कुरा रह्यो भने काम गर्न चाहिँ गाह्रो हुँदैन भन्ने मलाई लाग्थ्यो र त्यही अनुसारको बन्दोबस्ती, त्यो अनुसारको म एकदम कन्सियस थिएँ। मैले कोही व्यक्तिप्रति गर्ने डिलिङ त कतै बायस त होइन, म त एमालेको प्रतिनिधिको रूपमा म निर्वाचित भएर गएको मान्छे, तर पब्लिक त सबको साझा हो, म पनि निर्वाचित भएको, त्यो संस्था त साझा फोरम हो, किनकि समस्याहरू साझा छन्। गरिबीले त यो पार्टी ऊ पार्टी भन्दैन नि त, सबै पार्टीका मान्छेहरू गरिब छन्। बाटो खराब भयो भने बाटोमा हिँड्ने मान्छे त सबैका नेतादेखि लिएर भोटरहरू सबै साझा छन्। त्यसो भएको हुनाले मैले पहिचान गरेको विषयवस्तु के हो भने हामी चरम राजनीतिक कारणले पनि हाम्रा संस्थाहरू चाहिँ प्रतिको जनताको अपेक्षा चाहिँ गुमेको छ। एउटा त्यो चाहिँ हामी स्थापित गर्नुपर्छ भन्ने मेरो दृढ सङ्कल्प थियो। अर्को कुरा म आफूले भूमिका निर्वाह गर्दा म हरेक दिन, हरेक हप्ता, हरेक महिना मैले निर्वाह गर्ने भूमिका निष्पक्ष छ कि छैन, म कतैप्रति बायस भएँ कि, मैले नजानी नजानी पोलिटिकल्ली बायस गरेँ कि गरिनँ भन्ने कुरामा पनि म एकदम कन्सियस, अहिले पनि कन्सियस छु। त्यसो भएको हुनाले यी दुईवटा कुराबाट टाढा रहेपछि आउने चुनौतीलाई सामना गर्न कुनै गाह्रो हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
निष्पक्ष ढङ्गले जनताको सेवा गर्नु सबैभन्दा ठुलो चुनौती हो नि नेपाली राजनीतिज्ञहरू, होइन?
त्यो चुनौती हो, त्यो चुनौतीलाई मैले सामना गरेर अगाडि बढेको छु।
भनेपछि तपाईँ निर्वाचित हुने ताका या निर्वाचन ताका जुन घोषणापत्र लिएर जुन जनतालाई आशा, विश्वास, भरोसा दिलाएर जानुभएको थियो, आजको दिनमा आइपुग्दा त्यो विश्वास भरोसाको दायरा या आयतन झन् बढ्यो भन्नुहुन्छ?
म त्यो कुरामा दाबीका साथ भन्छु र आम नागरिकहरूले पनि त्यो कुराको अनुभूति गर्नुभएको छ।
अब अनुभूतितर्फ हामी लागौँ। महत्त्वपूर्ण धेरै सानो सानो आयोजनामा हामी नजाउँ जो तपाईँको कार्यकाललाई सफल देखाउने या जनताले एकदमै धेरै परिवर्तन आभास गर्ने र समग्र बागलुङ नगरपालिकाको विकाससँग जोडिएका, परिवर्तनसँग जोडिएका महत्त्वपूर्ण आयोजनामा केन्द्रित हौँ। सुरुमा भौतिक पूर्वाधारमा के के कुरामा फड्को मार्यो बागलुङले यो 4 वर्षमा?
दुईटा कुरा थिए। एउटा कुरा त आफूले दिन दैनिक प्रयोग गर्ने पूर्वाधारहरूको सहजताको निम्ति चाहना थियो, आफ्नो दिन दैनिकी सहज बनोस् भन्ने चाहना थियो, जनताको ठुलो अपेक्षा पनि थिएन। अर्को कुरा भनेको हाम्रो ठुल्ठुला हामी पर्यटकीय सहर भनेर लामो समयदेखि नगरपालिका निर्माण भएदेखि हाम्रो नगरपालिकाको स्वरूप के हो त, कस्तो नगरपालिका, पुरानो एउटा बजार हो, पश्चिम नेपालको चाहिँ एउटा महत्त्वपूर्ण बजार सेन्टर हो, अञ्चल सदरमुकाम हो, तर यसको स्वरूप के हुन्छ भनेर लामो समय विवाद छलफल चल्दाखेरि यो हामीले पर्यटकीय सहर बनाउनुपर्छ भन्ने खालको दुईवटा कन्सेप्ट थिए। यस र त्यो परिवेश अनुसार पनि एउटा बजार बेस 1 2 3 4 को बजार क्षेत्र र अर्को कुरो ग्रामीण क्षेत्र, यिनको बिचको सन्तुलनको कुरा पनि थियो। त्यसो भएको हुनाले दिन दैनिक सहज बन्नका निम्ति त पूर्वाधारहरू बन्नु पर्यो, यी खालका अवस्था थिए। पैदल मार्ग चाहिँ त विस्थापित भइरहेका थिए दिन प्रतिदिन, गाडीहरू जाने आउने बाटोहरू एकदम असहज थिए। यो त्यही भएर ग्रामीण क्षेत्रमा पनि पुग्ने, मैले कम्तीमा पनि वडाको केन्द्र भागसम्म पुग्ने बाटोहरूलाई 12 महिना 24 घन्टा चल्न योग्य सक्षम बनाउने र तिनको वडा केन्द्रसम्म चाहिँ कालोपत्री बाटो पुर्याउने भन्ने जो घोषणा थियो त्यो सफलताको चाहिँ अन्तिम बिन्दुसम्म पुगेका छन्। त्यो यो कोभिडको कारणले 1-1.5 वर्ष थोरै हुने भयो, तर त्यो पनि प्रोसेसमै छन्। यो खालको चाहिँ छ भने अर्कोतिर पर्यटकीय गन्तव्य बनाउने भनिसकेपछि त्यो खालको हाम्रो संरचना चाहियो। पर्यटक भन्दा बित्तिकै त आकर्षण चाहियो नि, त्यहाँ पुग्न सक्ने चाहिँ माध्यम चाहियो, सहज माध्यम चाहियो।
चाहियो
त्यसमा पर्यटकीय पूर्वाधारको निम्ति पनि हामीले काम गर्नु थियो। त्यसो हुनाले यी दुईटा कुराहरू र जनताको जीवनमा परिवर्तन, त्यसबाट यी दुईटा कुरा बनिसकेपछि त स्वाभाविक ढङ्गले के परिवर्तन भयो त भन्दाको जनताको जीवनस्तरमा, आर्थिक जीवनस्तर होइन, शैक्षिक क्षेत्र भयो, यीमा चाहिँ परिवर्तन हुनु पर्यो।
आर्थिक जीवनस्तरमा पनि जानु पर्यो।
आय आर्जन रोजगारीबाट चाहिँ पब्लिकहरू जोडिनु पर्यो। गाडी गएको छ तर भाडा तिर्ने पैसा छैन भने त त्यो गाडीको के अर्थ भयो?
गाडी गएको के अर्थ हो?
यस कारणले मैले भन्न खोजेको कुरा के हो भने यी तिनवटा कम्पोनेन्टमा आधारित भएर चाहिँ काम अगाडि बढायौँ र त्यसको एउटा फाउन्डेसन, राम्रो फाउन्डेसन चाहिँ तयार भएको छ र त्यसको प्रतिफल पनि देखिन सुरु भएको छ।
बागलुङ पनि, बागलुङ नगरपालिकाका जनता पनि अधिकांश नागरिक कृषि पशुपालनमै बढी केन्द्रित छन्। 1 2 3 4 त सहरी क्षेत्र भयो, त्यहाँका केही कम होलान्, तर त्यो बाहेकका अरू वडाहरूमा बढीभन्दा बढी नागरिक कृषि पेसामै आबद्ध छन्। कृषि क्षेत्रमा चाहिँ कृषि क्षेत्रै केन्द्रित विकासका कामहरू के के अघि बढे?
एउटा कुरा त हामी मासु पालनमा हामी आत्मनिर्भर छौँ।
होल नगरपालिका
होल नगरपालिकामा दुध र मासुको उत्पादनमा हाम्रो नगरपालिकाले ठुलो फड्को मारेको छ र हामी आफ्नो उपभोग गरेर पनि हामी बाहिर पठाउने अवस्थामा चाहिँ अगाडि बढेका छौँ। मासुको उत्पादनको क्षेत्रमा, दुध उत्पादनको क्षेत्रमा र तरकारीमा पनि हामी दिन प्रतिदिन प्रगति गरिरहेका छौँ। हिजो बाहिरबाट आयात गर्नु पर्थ्यो भने अहिले हामी निर्यातको चरणमा चाहिँ पुगिरहेका छौँ। कुनै सिजनल कुरा अलग कुरा भयो, कुनै सिजनमा बाहिरबाट ल्याउनु पर्ला, कुनै सिजनमा हामी कहाँबाट बाहिर जान्छ। कृषि क्षेत्रमा यो तिनवटा क्षेत्रमा चाहिँ एउटा ठुलो चाहिँ फड्को मारेको चाहिँ अवस्था छ भने अर्को कुरा दिगो विकासको निम्ति जस्तो हामीले फलफुल खेतीलाई पनि पर्याप्त चाहिँ हामीले प्रोत्साहन चाहिँ दिएका छौँ। जस्तो मैले तपाईँसँग पनि यसभन्दा अगाडि पनि छलफल गरेको छु, ग्रामीण क्षेत्रमा जुन परम्परागत खालको चाहिँ निर्वाहमुखी चाहिँ हाम्रो उत्पादन सम्बन्ध थियो, त्यसलाई तोड्नको निम्ति हामीले फलफुल खेती एउटा दिगो लामो समय दीर्घकालीनसम्म त्यसले उत्पादन दिने, दिनदैनिक श्रम कम लाग्ने अनि नगदे वस्तु पनि भयो, कुनै बिक्रीको निम्ति पनि समस्या भएन। यो कारणले गर्दा यी क्षेत्रमा पनि हामीले चाहिँ जोड दियौँ। त्यस विशेष गरी सुन्तला खेती भन्नुहोस्, केही अब अहिले पाइलटिङको रूपमा चिया खेती हुनसक्छ कि सक्दैन भनेर चिया खेतीको पनि राम्रो परिणाम देखिँदैछ।
विशेषतः सुन्तला खेती।
चिया खेती भकुण्डे सिकानामा पनि चिया खेतीमा चाहिँ फड्को चाहिँ मार्दैछ। अर्को त्यो चिया खेती आफैमा एउटा पर्यटकीय गन्तव्य पनि बन्दैछ, किनकि त्यहाँ गएर त्यो बगानभित्र गएर फोटो खिच्नेदेखि लिएर त्यसले त पर्यटकहरूलाई पनि लोभ्याउँछ, युवा युवतीहरू आदि इत्यादिलाई पनि लोभ्याउँछ। त्यसो भएको हुनाले यस्ता क्षेत्रहरूमा र खेतीयोग्य जमिनहरूमा चाहिँ तपाईँको सिँचाइ सुविधा पुर्याउने, उन्नत मलबिउको सुविधाहरू भयो, यी खालको कामहरू पनि अनि त्यसलाई यान्त्रिकीकरण गर्ने। अहिले त जनशक्ति त हाम्रो बिचमा कम छ अथवा भए पनि खर्चिलो छ, धेरै श्रम गर्न चाहँदैन अहिले मान्छे, किनकि प्रविधिको विकास भइसकेपछि त प्रविधिलाई नै लिएर अगाडि बढ्नु पर्यो। त्यसो हुनाले प्रविधिको विकासको निम्ति पनि हामी चाहिँ काम गरिरहेका छौँ र ठुलो क्षेत्रमा चाहिँ हामी ठुल्ठुला सिँचाइ आयोजनाहरू पनि यो बिचमा सम्पन्न हुँदैछन्, योजनाहरू स्वीकृत भएर अगाडि बढ्दैछन्।
किसानले उत्पादन गरेको उत्पादन बजारसम्म लान समस्या छैन, बिक्री गर्न समस्या छैन।
हामी कहाँ चाहिँ त्यस्तो छैन, बजारको नजिक छ बजार, एउटा बागलुङ बजार र छिमेकी जिल्लाहरूमा पनि खपत हुन्छ, पोखराको पनि सम्भव रह्यो। र आगामी दिनमा चाहिँ तपाईँको मध्य पहाडी हाइवेको कारणले पनि दिन प्रतिदिन सामानहरू फसलहरू ल्याउन लान समस्या छैन। र कालीगण्डकी कोरिडोरदेखि लिएर ढोरपाटन जोडिने, मुक्तिनाथ जोडिने जुन हाम्रो सेन्टर पोइन्ट छ, त्यो कारणले पनि बजारको निम्ति ठुलो समस्या चाहिँ हाम्रोमा छैन।
जस्तो व्यवस्थित बजारीकरणका लागि तपाईँहरूले गरेको प्रयास, सङ्कलन केन्द्रहरू होला।
अहिले हाट बजार तथा सङ्कलन केन्द्र हाम्रो यो दसैँभित्रै हामी सञ्चालनमा ल्याउँदैछौँ। विगतमा पनि हाट बजारको निम्ति हामीले केही काम अगाडि बढायौँ, तर यो कोभिडको कारणले बन्द गर्नुपर्ने आवश्यकता भयो। जनजीवन भेटघाट हुन नपर्ने, नहुने अवस्था, ग्यादरिङलाई कम गर्ने भन्ने अवस्था आयो। तर त्यसलाई अलि व्यवस्थित गरेर अहिले कृषि थोक तथा सङ्कलन केन्द्र हाट बजारलाई जोडेर हामीले यो काम चाहिँ दसैँ अगाडि नै यसलाई ओपनिङ गर्दैछौँ। यो खालको चाहिँ अवस्था चाहिँ
जस तपाईँको कार्यकाल आजको दिनसम्म आइपुग्दा यो 4.5 वर्ष झन्डै पुग्न लाग्दा आम नागरिकका अपेक्षाहरू अधिकांश पुरा हुने क्रममा छन् र जीवनस्तरमा परिवर्तन व्यापक रूपमा देखिएको छ।
जीवनस्तरको ठ्याक्कै मापन गर्ने त त्यस्तो अहिलेसम्म हामीसँग अलि त्यो पद्धति अलि विकास भयो, त्यो सहज हुँदैछ।
जस पहिलेभन्दा सहज हुँदैछ जीवन। अब कार्यकालको अन्तिम अन्तिममा हुनुहुन्छ होइन, यो वर्ष त समापनको वर्ष, फिनिसिङको वर्ष, यसलाई सुन्दर बनाउने वर्ष पनि भन्छन्। तपाईँको कार्यकालको उडानको अवतरण कसरी हुँदैछ?
एउटा कुरा त जस्तो ठुला पूर्वाधारप्रतिको जुन जनअपेक्षा थियो, जस्तो एयरपोर्ट नै भन्नुहोस्, एयरपोर्ट अन्तिम चरणमा छ, अब कम्प्लिट भयो भन्दा हुन्छ।
बलेवा एयरपोर्ट,
उद्योगग्राम बन्दैछ, तपाईँको दमकको फाँट सिँचाइ आयोजना चाहिँ अगाडि बढ्दैछ, लिफ्टिङ सिँचाइ आयोजनाहरू भए, ड्रिलिङ सिँचाइ आयोजनाहरू अगाडि बढ्दैछन्। नगर हस्पिटल एक खालले सुरुवात भइसक्यो, तपाईँलाई पनि थाहा छ, केही भवनको टेन्डर भएर भवन बन्दैछ। नगर हस्पिटल झन्डै 3 हप्ता अगाडि जस्तो म आफूले शुभारम्भ गरेर आइसकेको अवस्था छ। अब भैरव स्थानले चाहिँ आफ्नो बलेवा क्षेत्रबाट म आएँ 14 नम्बर 12 13 हुँदै त्यो क्षेत्रमा भैरव स्थान पनि एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्दैछ र त्यो ठाउँमा चाहिँ तपाईँको पक्की अब कालोपत्री सडक चाहिँ 12 13 12 13 14 नम्बर वडामा चाहिँ कालोपत्री बाटो चाहिँ एक ठाउँबाट होइन 3-4 ठाउँबाट चाहिँ त्यो प्रोसेस चाहिँ अगाडि बढिरहेको छ।
भैरव स्थानसम्म,
भलै अहिले विपदको कारणले त्यहाँ जाने बाटो चाहिँ थोरै समस्यामा चाहिँ छ, केही भाग चाहिँ जुन भौगोलिक कठिनाइको कारण, भूगोलको जटिलताको कारण त्यो अवस्था चाहिँ छ भने अहिले 11 नम्बर वडा चाहिँ जो रायडाँडा हाम्रो नगरको सबैभन्दा विकट थियो, हाम्रो पशुपालनको निम्ति त्यो महत्त्वपूर्ण विशेष क्षेत्र हामीले घोषणा गरेर लगातार 5 वर्षसम्म काम गर्दाखेरि त्यसको परिणाम देखिन लागेको छ। अहिले पनि तपाईँको मासुको पकेट क्षेत्र, खास गरी बाख्रा पालन भन्नुहोस्, भैँसी पालन, त्यो क्षेत्रमा चाहिँ ठुलो फड्को मार्दैछ। अब 10 नम्बर वडा भन्नुहोस्, 10 नम्बर वडा चाहिँ एउटा पर्यटकीय होमस्टे भएको चाहिँ महत्त्वपूर्ण चाहिँ पर्यटकीय गाउँ चाहिँ र पर्यटकका पूर्वाधारहरू चाहिँ अहिले बनिरहेका छन्। त्यहाँ जाने बाटो पनि सहज बनिरहेको छ, विगतको तुलनामा अहिले धेरै सहज सरल चाहिँ बनिरहेको छ र एउटा कालोपत्री सडकको निम्ति योजना छनौट भएर चाहिँ अन्तिम चरणमा, निर्माणको चरणमा प्रवेश गर्ने पूर्व सन्ध्यामा छ। यी यस्ता चाहिँ 9 नम्बर वडामा चाहिँ हामीले खानेपानीदेखि लिएर वडा भवन भन्नुहोस्, यस्ता पूर्वाधारहरू बनाएका छौँ। 8 नम्बरको त अघि तपाईँले आफैले कुरा गर्नुभयो, सुन्तला पकेट क्षेत्र, बौडाइचौर पर्यटकीय गन्तव्यहरू, सिगाना क्षेत्र भन्नुहोस्।
सिगाना क्षेत्र
अब 5, 6, 7मा चाहिँ हामीले जुलोजिकल पार्क बनाइरहेका छौँ, त्यहाँसम्म जाने बाटो कालोपत्री हुन लागिरहेको छ, पञ्चकोटको परिवेश त्यो क्षेत्रमा छ। अब 4 नम्बरमा चाहिँ तपाईँ आफै भन्नुहोस् चाहिँ तपाईँको एउटा ठुलो बस पार्क चाहिँ सम्पन्न भइसक्यो।
हुने क्रममा छ, लगभग भइसक्यो,
बजार क्षेत्रका बस पार्क चाहिँ जस काम कम्प्लिट भयो।
चालु भइसक्यो बस पार्क,
अब यो अहिले यातायातको सबैभन्दा यो कोभिडको असर परेको भनेको यातायात क्षेत्र हो, त्यो कारणले थोरै हामी कुराकानी गरिरहेछौँ, त्यो काममा चाहिँ अगाडि बढ्छ।
यातायात क्षेत्रमा
बजार क्षेत्रको सडक ढल यो क्षेत्र फोहोर मैलाको जुन क्षेत्र थियो त्यो एक खालको चाहिँ हामीले व्यवस्थापन चाहिँ गरिरहेका छौँ। युवाहरूको सरकार भएको खेलकुदको क्षेत्र थियो, हामीले मेयर कपलाई, क्रिकेटलाई र अहिले झन्डै 8.5 करोडको लागतमा स्टेडियम बनाउने अन्तिम चरणमा चाहिँ हामी छौँ। यी यस्ता पूर्वाधारहरू, लामो पुल भन्नुहोस् होइन, तामाखानीको चाहिँ अब सहज होला। यो अब अन्तर्राष्ट्रिय जो आते जाते गर्न चाहिँ अप्ठ्यारो थियो, अहिले चाहिँ त्यो तामाखानीको निम्ति अब सहजता चाहिँ सिर्जना हुन्छ, त्यसको उत्पादन चाहिँ बाहिर आउनुपर्छ। जस्तो जूको वन्यजन्तु वासस्थान केन्द्र अघि पनि मैले भने, यी कामहरू मानव यो वृद्धाश्रमहरू पनि काममा चाहिँ अगाडि बढिसकेका छन्।
शालिग्राम सङ्ग्रहालय बनिसकेका छ,
शालिग्राम सङ्ग्रहालय भन्नुहोस्, पञ्चकोट भन्नुहोस्, केही हामी आफैले आयोजना गरेका योजनाहरू छन्, केही चाहिँ प्रदेशको सपोर्टमा छन् र केही चाहिँ सङ्घले पनि हामीलाई सहयोग, एयरपोर्ट भन्नुहुन्छ भने सङ्घको कुरा हो। खानेपानीको क्षेत्रमा एउटा राम्रो ठुलो फड्को चाहिँ मारेको चाहिँ अवस्था छ,
त्यसमा तपाईँहरूको समन्वय सहयोग पक्कै छ।
त्यो पक्कै चाहिँ।
हजुर,
नभए त यी योजनाहरू त भोलि हिजो पनि त ती नगरवासीलाई आवश्यक थियो, तर कोही न कोही सारथी भएर त अगाडि त बढ्नु पर्यो। त्यो कारणले हामीले
बागलुङका नागरिकले अब फेरि पनि हामीलाई जनकराज पौडेल नै चाहिन्छ नगर प्रमुखको रूपमा भन्छन्,
त्यसो त नभनौँ होइन, एउटा विकास प्रेमी, जनताप्रति जवाफदेही उत्तरदायी नेतृत्व चाहिँ अर्को नहुँदा त अहिले कम्पेरिटिभली तुलना गर्न चाहिँ त अर्को तुलना भनेकै अर्को भएपछि नै तुलना हो, दोस्रोसँग नै तुलना हुन्छ, एउटामा त तुलना हुँदैन।
सो मूल्याङ्कन अर्को भएपछि
यो पछिल्लो चरण चाहिँ त यो लामो समय 20 वर्षसम्म रिक्तता रह्यो, यो 5 वर्षको बिचमा हामी आयौँ, तर त्यो कम्पेरिटिभली एउटा चाहिँ हाम्रा मुद्दाहरू जनताप्रति जवाफदेही जिम्मेवार एउटा नेतृत्व हामीले पाएका रहेछौँ भन्ने कुरा त्यो चाहिँ पक्कै पनि त्यो अनुभूति हुनुपर्छ।
त्यो आभास चाहिँ भयो। आम नागरिकमा राजनीतिक चेतना पनि अभिवृद्धि भयो तपाईँको कार्यकालमा समग्रमा। हुन्छ, अब कार्यक्रमको दोस्रो खण्डमा हामी प्रवेश गरौँ। अब तपाईँ नेकपा एमाले पार्टीको जिम्मेवार गण्डकी प्रदेश कमिटी सदस्य हुनुहुन्छ। भर्खरै मात्रै तपाईँ काठमाडौँ आउनुको एउटा कारण प्रथम विधान महाधिवेशन पार्टीको, त्यसमा सहभागिता जनाउनु थियो, त्यसमा केन्द्रित भएर केही कुरा गरौँ। नेकपा एमाले महाधिवेशन अहिले किन जरुरत पर्यो तपाईँको विचारमा?
एउटा कुरा के थियो भने यो अहिले जरुरत परेको होइन। अघिल्लो हामी जब खुला प्रतिस्पर्धाबाट हामी नेतृत्व छान्ने गऱ्यौँ, हिजो कमिटी प्रणालीबाट नेतृत्व छान्थ्यौँ भने पछि अझ बढी यसलाई लोकतान्त्रिकरण गर्न तल्लोभन्दा तल्लो वर्गको प्रतिनिधित्व होस् त्यहाँ भन्नका निम्ति र तल्लो वर्गले अपेक्षा गरेका अनुभूतिहरू नेतृत्वसँग चाहिँ प्रतिबिम्बित हुन् भन्नका निम्ति हामी लोकतान्त्रिकरणको क्षेत्रमा जुन फड्को आठौँ महाधिवेशनदेखि फड्को मार्यो र आठौँ र नौौँ महाधिवेशनसम्म आइपुग्दा एउटा चाहिँ अनुभव के भयो भने हामीले महाधिवेशन भनेको एउटा नीति छान्ने र एउटा नेतृत्व छान्ने, यी दुईटा काम हो। नीतिभित्र आम राजनीतिक हाम्रो पोलिसी लक्ष्य उद्देश्य के हुने, अर्को कुरा हामी सङ्गठन संरचना बनाउँदाखेरि त्यसको विधान जो हाम्रो संरचना त्यो काम गर्नका निम्ति एउटा हामी संरचना बनाउँछौँ, त्यो संरचना कस्तो बन्ने भन्ने खालको यी दुईटा लक्ष्यको निम्ति र एउटा विगतको कामको समीक्षा पनि हामी यो गर्थ्यौँ। तर विगतमा यो जब लोकतान्त्रिकरणको पछिल्लो अभ्यासमा हामी जुन गयौँ, गइसकेपछि त्यसको परिणाम के देखियो भने नेतृत्वमा बढी केन्द्रित हुने, नीति र विधानमा हामी केन्द्रित नहुने परिवेश हुने रहेछ। निर्वाचनको बेलामा अरू कुराहरू नीति र विधानको पक्ष चाहिँ एकदम कमजोर भन्ने रहेछ, त्यसमा सहभागिता पनि कम हुने, पछि त्यसमा पार्टीमा समस्याहरू खड्किने अवस्था देखियो।
र पछि पार्टीमा समस्या उत्पन्न हुने,
त्यही भएर आठौँ र नवौँ महाधिवेशनको बिचको अनुभवले हामीलाई के सिकायो भने अब हामी नीतिमा विधान महाधिवेशन र नीति र चाहिँ नेतृत्वको दुईटा महाधिवेशन गर्नुपर्छ, ताकि हामी हाम्रा चुनौतीहरूलाई सहज ढङ्गले सामना गर्नका निम्ति हाम्रा संरचनाहरू कस्तो हुने, हाम्रा नीतिहरू के हुने भनेर बहस छलफल हुनुपर्छ भन्ने हाम्रो आफ्नै अनुभवको संश्लेषण गरेर हामीले नवौँ महाधिवेशनमा यो कुरा निर्णय गरेका थियौँ। पछि नेकपा भइसकेपछि यो कुरा रहेन, दुईटा महाधिवेशनको परिकल्पना नेकपाको विधानले परिकल्पना गरेन। तर जब चाहिँ यो जुन राजनीतिक घटनाक्रम अगाडि बढे, पार्टीभित्र घेराबन्दी हुने, नेतृत्वलाई संसद विघटन हुने, फेरि पुनर्स्थापना हुने, पछि फेरि नाम जुधेर फेरि अर्को नाम माग्ने जुन परिवेश बन्यो, त्यो बनिसकेपछि नेकपाको चाहिँ एकता टुक्रियो। अनि एमाले पुरानै अवस्थामा फरिसकेपछि त आफ्नो विधान नवौँ महाधिवेशनले निर्माण गरेको जुन विधान थियो, विधानले जिम्मेवारी तोकेको थियो।
त्यसमा फर्किनै पर्यो।
विधान महाधिवेशन पहिला गर, त्यसपछि नेतृत्वको अधिवेशन गर भनेको थियो। त्यो हुँदाखेरि यो खालको परिवेश सिर्जना भएर चाहिँ गएको, यो तत्काल अहिले उब्जेको फिलिङ गरेको विषय होइन। हामी आठौँ र नवौँ महाधिवेशनमा जुन खालको हामीले अनुभव गऱ्यौँ त्यसलाई हामीले संश्लेषण गर्दा चाहिँ यो चाहिँ अहिले सिर्जना भएको अवस्था हो।
यो पूर्व आवश्यक थियो। अब यो विधान महाधिवेशनले पारित गरेका या अघि सारेका कुराहरूमा तपाईँलाई व्यक्तिगत रूपमा सबैभन्दा खुसी लागेको मुद्दा कुन हो?
मलाई खुसी लागेको कुरा के हो भने पार्टीको बिचमा यो जुन सङ्कटहरू देखा परेको थियो, हामी भारी जनमत प्राप्त गरेर पनि अहिले राष्ट्रिय राजनीतिमा एउटा अनौठो संयोग चाहिँ छ अहिले नेपालको राजनीतिमा। सत्तारूढलाई अरू पक्षले घेर्नुपर्ने, अहिले पछि स्वाभाविक पोलिटिक्स के देखिन्थ्यो भने जो सत्तामा छ प्रतिपक्षमा रहने शक्तिहरूले उसलाई चाहिँ एकताबद्ध भएर उसले गरेका गलत क्रियाकलापको विरुद्ध साझा लडाइँ लड्ने अवस्था बन्थ्यो।
खबरदारी गर्ने थियो। अहिले प्रतिपक्षी एक्लै देखियो,
तर अहिले सत्तापक्ष चाहिँ प्रतिपक्षका विरुद्ध घेराबन्दी गरेर गठबन्धन गरेर ठिकै उल्टो सिनेरियो देखियो।
ठ्याक्कै उल्टो सिनारियो देखिएको छ।
यो नेपालको पोलिटिक्सको चाहिँ एउटा बहुत अनौठो संयोग हो भन्ने मलाई लाग्छ। त्यसो हुनाले यो गठबन्धनलाई तोड्नका निम्ति केही अन्यलहरू, केही दुविधाहरू जुन थिए र केपी ओली सरकारको नेतृत्वमा रहँदाखेरि चाहिँ जुन जुन ठुल्ठुला ऐतिहासिक कामहरू भएका थिए ती ओझेलमा परेका थिए पार्टीभित्रको अन्तर्विरोधको कारणले।
अन्तर्विरोधको कारण
पार्टीको नेतृत्वमा रहेका नेताहरूको, खास गरी सचिवालयमा रहेका नेताहरूको जुन दिग्भ्रमित जुन हुने अवस्था, उहाँले आम देश राष्ट्रलाई नहेरिकन जुन मेरो आफ्नो पोजिसन कहाँ हुन्छ भनेर जुन शक्ति सङ्घर्षमा उहाँहरू जुन शक्ति सङ्घर्षमा चाहिँ लाग्नु भएको थियो, त्यो एक खालको चाहिँ अब पटाक्षेप भएको छ।
व्यक्तिगत
र अब चाहिँ पार्टी एक ढिक्का भएर केही क्षति त भयो, जस्तो जति तल गयो त्यसको क्षति न्यून छ,
यस कार्यकर्ता जनता तहमा पार्टी उस्तै बलियो छ, उस्तै विश्वासिलो छ।
झन्डै उस्तै छ, ठुलो असर चाहिँ छैन। केही असर नभएको त होइन, यस्तो परिणामले बताउला पछि।
अब नेकपा एमाले पार्टी व्यक्ति केन्द्रित भएर अघि बढ्दैन, त्यसमा निर्धक्क हुँदा हुन्छ जनताहरू।
एउटा यस्तो छ मातृकाजी, हामी नीति र नेतृत्वलाई निरपेक्ष ढङ्गले दुईटा किताबमा राखेर जुन हेर्छौँ त्यो चाहिँ सापेक्षतामा होइन। एउटा पार्टीले लिने नीति चाहिँ स्पष्ट हुनुपर्छ, आम जनताले बुझ्ने खालको हुनुपर्यो र त्यो नीतिले आम जनताका चाहिँ समस्याहरूलाई सम्बोधन गर्ने र जनताहरूलाई आशावादिता देखाउने खालको चाहिँ नीति हुनुपर्यो र अहिलेका चुनौतीहरूलाई सामना गर्न सक्ने खालको नीति पोलिसी हाम्रो बिचमा हुनुपर्यो, ताकि जनताहरू त्यो नारामा, त्यो नीतिमा, त्यो कार्यक्रममा एकताबद्ध हुन्। त्यो नीतिलाई लागू गर्नका निम्ति एउटा यस्तो आकर्षक नेतृत्व चाहिन्छ, यस्तो भरपर्दो नेतृत्व चाहिन्छ, त्यो नेतृत्वको वरिपरि त्यसले चाहिँ वरिपरि गोलबन्द गर्न सकोस्। जस्तो तपाईँ आफै परिकल्पना गर्नुहोस्, किन पटक पटक चाहिँ विशेष रूपमा काङ्ग्रेसको पोलिटिक्सको, राष्ट्रिय राजनीतिको पोलिटिक्स, लोकतन्त्रको कुरा गर्दाखेरि काङ्ग्रेससँग चाहिँ बीपी जोडिएर आउँछ भन्दाखेरि उनको व्यक्तित्वको पनि ठुलो प्रभाव थियो भने, अर्कोतिर कम्युनिस्ट आन्दोलनको प्रभावको छलफल चलिरहँदा पुष्पलालको, मनमोहनको, मदन भण्डारीको किन चर्चा हुन्छ भन्दाखेरि आम रूपमा कार्यकर्तामा पनि, आम नागरिकमा पनि उहाँहरूको जुन व्यक्तित्व र क्षमता र जनताले नेतृत्व भन्नका निम्ति त हजारौँ मान्छेको ज्यान जाने खप एउटा आह्वान गर्दाखेरि एउटा निर्णयले आम नागरिकको जीवनमा ठुलो असर पार्छ,
मदन भण्डारी परिवर्तन तरङ्गै ल्याउँछ।
तरङ्गै ल्याउँछ। जस्तो गलत निर्णय लियो भने एउटै निर्णयले चाहिँ, जस्तो प्रचण्डको एउटा निर्णयले लाखौँ मान्छे चाहिँ घरबारविहीन भए, लाखौँ मान्छेहरू तपाईँको चाहिँ हजारौँ मान्छेहरूको ज्यान गयो, गएन। आखिर प्रचण्डले त्यो पार्टीले लिएको निर्णयको र नाराको अगाडि न त्यो मुभमेन्ट अगाडि बढ्या हो। त्यही भएर यो व्यक्तिको वरिपरि केन्द्रित हुन्न भन्ने कुरा चाहिँ होइन।
तर अहिलेका नेतृत्व
अहिलेको नेतृत्व पनि के हो भने हामी नीति र नेतृत्वको उचित संयोजन हुन सक्यो भने, अहिले भारतीय पोलिटिक्स हेर्नुहोस्, इतिहासमा योगदानको रूपमा भारतीय काङ्ग्रेस कमजोर हो र होइन नि, त्यत्रो देश चाहिँ स्वतन्त्र गरेका पार्टी हो नि त। त्यो बेला त भारतीय जनता पार्टी आएकै थिएन, नाम निशानै थिएन, त्यो अस्तित्वमै थिएन।
नाम निशानै थिएन, त्यति थिएन,
तर अरू दलहरू थिए, तर अरू दल बाहिर आउन सकेनन्। तर खोजी के भइदियो भने हिजो इन्दिरा गान्धीको वरिपरि चाहिँ त्यहाँको जवाहरलाल नेहरू, महात्मा गान्धीको वरिपरि चाहिँ राजीव गान्धीको भन्नुहोस्, यसको वरिपरि देशको पोलिटिक्स घुम्यो।
घुम्यो
अहिले चाहिँ त्यो खालको विश्वासिलो नेतृत्व नहुनाको कारणले भारतीय काङ्ग्रेस आई चाहिँ अहिले कमजोर धरातलमा छ।
डाउन।
त्यो कुरा अलि योग्य सक्षम नेतृत्व भएको कारणले भाजपा चाहिँ अगाडि आएको छ मोदीको वरिपरि। नभए मोदीभन्दा अगाडि पनि त सिनियर नेताहरू हुनुहुन्थ्यो। हाम्रै पोलिटिक्समा पनि हिजो झलनाथ खनाल, माधव नेपालहरू केपी ओलीभन्दा धेरै उच्च हाइट भएको नेताहरू हो नि, तर उहाँहरूले समकालीन राजनीतिमा महत्त्वपूर्ण योगदान गर्नुभयो, यसमा अन्यथा होइन। तर अहिलेको आवश्यकतालाई पूर्ति हुने गरी देशको राजनीतिमा दखल दिने गरी चाहिँ पार्टी कहिले पनि सत्तारूढ हुन सकेन नि त पहिलो शक्ति।
तर अहिले
तर केपी ओलीले नेतृत्वमा आइसकेपछि त यो मैले अघि पनि भने 48देखि 60को सम्म चाहिँ गिरिजाको वरिपरि हाम्रो पोलिटिक्स घुम्यो, 70देखि 60देखि 70सम्म चाहिँ प्रचण्डको वरिपरि घुम्यो, 70को वरिपरि अहिले चाहिँ केपी ओलीको वरिपरि घुमिरहेछ।
60 देखि 70 प्रचण्डको वरिपरि घुम्यो, त्यस पछाडि केपी ओलीको
त्यही भएर जसरी नीति सही छ र नेतृत्वले विश्वास आर्जन गर्ने शक्ति, नीति र नेतृत्वको उचित संयोजन भयो भने त्यो पार्टी चाहिँ अगाडि बढ्छ। तर नीति राम्रो छ, चित्रबहादुरलाई धेरै मन पार्नुहुन्छ, तर अब खोट कहाँ छ आफै बताउनुहोस्। चित्रबहादुरले बोलेको कुरालाई धेरै मान्छेले मन पार्नुहुन्छ, तर पार्टीलाई त कहिले पनि भोट हाल्नुहुन्न
पार्नुहुन्छ, हाल्नुहुन्न,
अथवा कम भोट हाल्नुहुन्छ, पाउनुहुन्छ होइन र, निकै कम पाउनुहुन्छ।
निकै कम।
त्यही भएर यो नीति, नेतृत्व, सङ्गठन यो अन्तर सम्बन्धित विषय हो।
तर जनक सर, यहाँ अघि यहाँले भन्नुभयो नेपालका काङ्ग्रेसका व्यक्तित्व जस्तो बीपी कोइराला, कम्युनिस्टका पुष्पलाल, मदन भण्डारी, मनमोहन अधिकारीको कुरा गर्नुभयो। अहिलेको नेतृत्वले काङ्ग्रेस भन्नु, माओवादी भन्नुहोस् या एमाले भन्नुहोस्, अहिलेको नेतृत्व जसले पार्टी हाँकिरहेको छ अथवा हाँक्ने चेष्टा गरिरहेको छ, उहाँहरूले ती चाहिँ महान व्यक्तित्वहरू भन्न रुचाउँछु म, उहाँहरूलाई गिजाइरहनु भएको छैन र? र त देशको हालत सधैँ उस्तै छ होइन, यो भन्नु मिल्दैन
यस्तो हो, हामी सधैँभरि निराशाका कुरा पनि गर्छौँ। अब विगतलाई त्यो हाम्रो जो अगाडिको नेतृत्व छ उसलाई खुइल्याउने, बितेर गएको नेतृत्वको लागि हामीले प्रशंसा गर्ने, यो हाम्रो कल्चर बनिएको छ।
होइन?
तर ऊ छँदै उसको उहाँले हिँडेको बाटो त हिजो निरङ्कुशता थियो, निरङ्कुशता फाल्नका निम्ति उहाँले अभिप्रेरित गर्नुभयो, त्यसमा सफलता प्राप्त भयो।
उहाँहरूले देखाएको बाटो हामी किन हिँड्न सक्दैनौँ?
उहाँहरूले दीक्षित गरेका कार्यकर्ताहरूले उहाँको मिसन के थियो भने हिजो निरङ्कुश राणा शासन फाल्न, पञ्चायती व्यवस्था फाल्न उहाँहरूको महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। अब जनताको राजनीतिक लडाइँ एक खालले टुङ्गिएको चाहिँ अवस्था हो मेन कुरा।
फाल्नुपर्ने सत्ता छैन, अब शासन छैन,
अब छैन। अब जनताको अभिमत लिएर जनतालाई चाहिँ विकास र समृद्धिको चाहिँ जुन जसले दिन सक्छ उसले दिन सक्छ।
जसले दिन सक्छ त्यो अगाडि आउनु पर्ने।
त्यही भएर अहिले भएका समकालीन नेतृत्वमध्ये विकास र समृद्धिको चाहिँ परिकल्पनालाई साकार पार्ने नेतृत्व तपाईँले हेर्नुभयो भने कोबाट पाउनुहुन्छ?
लगभग कोही पनि छैन अहिले यतिखेर।
अहिले यसमा आशावादिता जगाउने भनेको चाहिँ केपी ओली नै हो।
केही हदसम्म उहाँ हुनुहोला, केही हदसम्म प्रचण्ड हुनुहोला, जनताको आफ्ना मत छन्, आफ्ना।
प्रचण्डले पनि हिजो ध्वंसको राजनीतिलाई अलि बढी प्राथमिकता रह्यो, उहाँको जो बिचको चाहिँ अवस्था रह्यो, उहाँको पनि व्यक्तित्वको हिजो तल्लो वर्गमा रहेकोलाई चाहिँ राष्ट्रिय मूलधारमा ल्याउन, अब राजतन्त्र फ्याँक्न, सामन्तवादका विरुद्ध जुझ्नका निम्ति उहाँको व्यक्तित्वले पनि एक खालको उहाँको पार्टीले पनि एउटा महत्त्वपूर्ण काम गर्यो।
हामी लगभग अन्त्यमा छौँ समग्रमा।
तर जति हामी उहाँको पक्षलाई चाहिँ समर्थन गर्छौँ त्यत्तिकै आलोचनात्मक पक्ष पनि छ प्रचण्डको। तर अहिलेको समकालीन पोलिटिक्समध्ये एउटा जनतालाई एक सूत्र विकास र समृद्धिको नारामा जोड्ने र त्यही अनुसार काम गर्ने भनेको नेतृत्व हो। अहिले हेर्नुहोस् न तुलनात्मक, हिजो केपी ओली हुने बेलामा सब नागरिक समाज, मिडिया तपाईँहरूदेखि लिएर सबले केपी ओलीलाई चाहिँ दुत्कार्नुभयो। तर अहिले यो सरकारको हालत हेरौँ त, 100 दिनको उपलब्धि हेरौँ त, अहिले नै तपाईँहरूलाई घाँडो भइसकेको छ।
त्यही भएर अहिले
किन केपी ओलीको विरोध गरिएछ भन्ने एक खालको चाहिँ तपाईँहरूलाई पनि महसुस भइसक्यो होला।
होइन, मिडियाको तर्फबाट त हामीले केपी ओलीले अथवा कुनै नेताले गरेको गलत कदमको गल्ती देखायौँ होला, सही कदमको प्रशंसा पनि गऱ्यौँ होला, त्यो फरक पार्छ।
तर बनी बनाउने पनि बन्यो नि, हिजो सब ठाउँमा गलत रहेछ नि त।
तर बने
मिडियाले पनि सबै ठाउँमा सेटिङ छ, अदालत सेटिङ छ, अख्तियार सेटिङ छ, होइन? अब पुरै प्रदेश सभाहरू विघटन हुन्छन्, स्थानीय तहहरू विघटन हुन्छन्, सैनिक शासन लागू हुन्छ भनेर चाहिँ मिडियाले पनि एक खालको आतङ्क बनाउने काम गरेन।
लागु चलाइयो प्रचार गरे
अब केपी ओली एक्लै तपाईँको देशलाई लगेर भड्खारोमा हाल्छन् भन्ने खालको जुन बनी बनाऊ रेडिमेड प्रोपोकाण्ड थियो नि, अहिले हेर्नुभयो नि, अहिले अदालतका फैसलाहरू हामी संविधानको सर्वोच्चता, कानुनको शासन भनेर हामीले मान्यौँ, नेकपा एमाले शिरोधार गर्यो, शान्तिपूर्ण ढङ्गले सत्ता हस्तान्तरण गर्यो।
समग्रमा सर।
तर अहिले हस्तान्तरित सत्ताको हालत के रहेछ हेर्नुहोस् त।
त्यही भएर
अनि तुलनात्मक रूपमा मैले भन्न खोजेको, तुलनात्मक रूपमा समकालीन राजनीतिक भित्र अहिले केपी ओलीसँग तुलनात्मक रूपमा भिजन, नेतृत्व र आम नेतालाई दर्शाउने कतिपय उहाँको बोलीलाई, स्वभावलाई यो तहको नेता यो अलि नबोलिदिए हुन्थ्यो भन्ने केही जनताको कमेन्ट चाहिँ छ। त्यो शैलीप्रतिको कमेन्ट हो, त्यो नेतृत्वप्रतिको कमेन्ट भन्दा पनि उहाँको राजनीतिक ढङ्गले विपक्षीहरूलाई जुन तिखो प्रहार गरेर चाहिँ अभिव्यक्ति दिनुहुन्छ, जुन सार्प ढङ्गले, त्यसको उत्तिकै प्रशंसक पनि छन्,
अब त्यो त अब उहाँले प्रयोग गरेका कतिपय शब्दहरू त प्रयोग नगर्नै पर्थ्यो, नगरिदिएको भए हुन्थ्यो होइन।
नगर्दा हुन्थ्यो भन्ने सुझाव चाहिँ छ।
त्यो उहाँ मात्रै होइन फेरि, शेरबहादुर देउवाकै कुरा गर्नुहोस्, प्रचण्डकै कुरा गर्नुहोस्, अरू नेताहरूको कुरा गर्नुहोस्। समग्रमा जनक सर, हामी लामै समय छलफल गऱ्यौँ। अन्तिममा अहिले नागरिकको
यसको अर्थ मैले भन्न खोजेको यति भनिरहँदा उहाँका पनि कमी कमजोरी छैनन् मैले भन्न खोजेको होइन।
फेरि एउटा पार्टीको जिम्मेवार नेताको हैसियतले यो धर्म पनि होला, नेतृत्वलाई खराबै भनिहाल्न त पाइएन।
होइन, नेतृत्वको पनि तुलनात्मक रूपमा विश्लेषण त हुन्छ नि।
अर्को कुरा अन्तिममा हामी निष्कर्ष के निकालौँ भने अहिले हामीले आफैले मिडियाको तर्फबाट एउटा एक खालको सर्वेक्षण त दिनानुदिन गरिरहेका हुन्छौँ। आम नागरिकको दिमागमा चाहिँ नेपाली राजनीति, नेपाली राजनीतिज्ञ, नेता, नेतृत्व, सरकारमा आउने दल, सरकारमा आउने अथवा नेतृत्व गर्ने प्रधानमन्त्री जो सुकै आए पनि उस्तै खालका भनेर एउटै बास्केटमा हाल्ने र एकै ढङ्गले हेर्ने र कोही पनि देशको लागि हितकर छैनन् भन्ने मानसिकताको वृद्धि भइरहेको छ। यो कम हुँदै जाओस् र एउटा तपाईँले भने जस्तै एउटा कुशल नेतृत्वले देश हाँक्ने अवसरको सिर्जना होस्। हामी सबैलाई शुभकामना। तपाईँले समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ नेकपा एमाले गण्डकी प्रदेश कमिटिका संयोजक एवं बागलुङ नगरपालिकाका नगर प्रमुख जनकराज पौडेलसँग। हवस् त, अर्को कार्यक्रममा फरक विषय र अतिथिका साथमा फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।